हामीसँग कुरा गर्नको निम्ति श्रम संस्कृति पार्टीका केन्द्रीय सदस्य तथा बागमती प्रदेश इन्चार्ज जनजित तामाङजी हुनुहुन्छ। नमस्कार नेताजी, सम्पूर्ण मिडियामा स्वागत छ है तपाईँलाई।
नमस्कार हजुर। हजुर धन्यवाद, एकदम ठिक छु।
आरामै हुनुहुन्छ? तपाईँले एउटा स्टेटस लेख्नुभएछ क्या बिहान,
हो,
त्यो स्टेटसले इङ्गित गर्न खोजेको चाहिँ के हो? यहाँबाट जाउँ न आज।
अब यसो हो, त्यो चाहिँ के हो भनेदेखि अब हामी यो देशको राजनीतिक घटना परिघटनालाई समीक्षा गर्नुपर्छ नेतृत्ववर्गहरूले, होइन? हामीले विगतकोलाई हामीले शिक्षाको रूपमा लिनुपर्छ र त्यसलाई मध्यनजर गर्दा हाम्रो तपाईँको चाहिँ राजनीतिक विषय भन्ने चाहिँ सामान्य विषय होइन, एउटा घर परिवारमा त ठुलो तपाईँ समस्या आउँछ भनेदेखि राजनीतिक विषय हो। त्यसलाई तपाईँको चाहिँ त्यही राजनीतिक ढङ्गबाट चाहिँ निर्णय गराएर अगाडि बढाउनुपर्छ, हरेक पार्टी किन नहोस्, होइन? त्यो नगरेको हुनाले आजको नेपालको दुर्दशा सबैले यसरी भोग्नु परेको छ। अबको नयाँहरूले त्यो ढङ्गबाट नगरोस् भन्ने खालको एउटा सचेतना भन्नु पर्यो, त्यो ढङ्गको।
ए भनेको नयाँ भनेर तपाईँले इङ्गित गर्न खोज्नु भएको चाहिँ कसलाई हो?
अब मैले त्यहाँ लेखेको छ त प्रश्न है, विगतको त उदाहरणसहित होइन, तराईमा कति उदाए क्षेत्रीयहरू होइन, अन्त पहिचानवादीहरू कति उदाए होइन, अहिले ठुलो भन्ने जुन पुरानो जुन त मूल घरकोहरू एउटा समूह पाल्दै ठिक भयो उनीहरू, एमाले समूह, काङ्ग्रेस समूह, माओवादी समूह पाल्दै ठिक भयो होइन।
ए अँ
अब भने विगतको त्यो खालको त हविगत त्यो हो भने अब झन् त्योभन्दा बढी सोचेर, बढी व्यवहारिक भएर, बढी सैद्धान्तिक भएर होइन, गम्भीर भएर निर्णय गरेर अगाडि बढ्दा अबको नयाँ भनेर चाहिँ अहिलेको तपाईँको चाहिँ सत्ताधारी नै हुनुहुन्छ, जस्तै रवि बालेन होइन, अहिलेको नयाँकै रूपमा तपाईँको हाम्रै पार्टी छ होइन, श्रम संस्कृति पार्टी नै छ। अलिक कुलमान पनि तपाईँको एउटा अभ्यासमा छ, एउटा ग्रास लेभलमा गएर परिणाम नआए पनि आस्थाको मान्छे त हो फेरि होइन। त्यसमा नयाँले अब तपाईँको चाहिँ विगतकोलाई ज्ञानको रूपमा लिएर चाहिँ तपाईँको चाहिँ निर्णयहरू गर्नुपर्छ है भन्ने मेरो राय मात्रै, व्यक्तिगत राय हो।
के समस्या देख्नुहुन्छ यो नयाँहरूमा तपाईँले?
आउने सम्भावनाहरू प्रशस्तै छ, त्यसलाई समयमै
जस्तै 1 2 3 के के देख्नु भएको छ भन्नुहोस् त तपाईँले।
होइन। जस्तै उदाहरण अहिले सत्ता पक्षको कुरो गरौँ न होइन, अब सत्ता पक्षमा तपाईँको चाहिँ बालेनजीले जुन तपाईँको चाहिँ सदनमा जुन प्रस्तुति शैली हेर्दाखेरि उहाँले तपाईँको चाहिँ के चलाउनु खोज्दै भएको छ, घर परिवार जति पनि चलाउनु खोजिरहेको छैन।
ए अँ हजुर। हो।
यो त देश हो नि त होइन, यो त राजनीतिक हो नि, राष्ट्र अन्तर्राष्ट्रिय विषय हो नि त होइन र। भनेपछि सदनमा तपाईँको कर काबले तपाईँको चाहिँ यत्रो देशको अभिभार, देश केही पनि होइन भन्ने तरिकाले 3 करोड जनताप्रतिको जुन तपाईँको चाहिँ व्यवहार छ नि, कति डर लाग्दछ यसो विचार गर्नुहोस् होइन। त्यत्रो तपाईँको चाहिँ तराईमा दङ्गा भड्क्यो होइन, त्यो दङ्गा जस्तो चिजलाई कसरी तपाईँको चाहिँ सम्बोधन गर्ने एउटा सदनमा उपस्थित भएर दिनु पर्ने होला नि, तपाईँको 2 मिनट त उपस्थित हुन सक्थ्यो होला नि त, यो कर्तव्य त बालेनको होला नि त, तपाईँले देख्नुभयो।
हो।
अनि यो तरिकाले यो अवस्थाले देशलाई चलाउने हो भने देश यिनीहरूले तपाईँको चाहिँ कहाँ पुऱ्याउँछ त भोलि, हो कि होइन?
हजुर। हो हो।
कुरो तपाईँको चाहिँ श्रम शक्ति पार्टीको मात्रै होइन नि त, सबै देश तपाईँको चाहिँ पार्टीको दलले जिम्मेवारी बोध गर्नुपर्छ कि गर्दैन?
गर्नुपर्ने हो।
हौ, मेरो त्यो इङ्गितको तपाईँको स्ट्याटस हो यो होइन, यो कुनै त व्यक्ति विशेष, कुनै एउटा पार्टी विशेषमा होइन।
ए तर मान्छेहरूले तपाईँको स्टेटस हेरेपछि चाहिँ के प्रति प्रश्न गरे भने हर्क साम्पाङ र जनजित तामाङको बिचमा कतै न कतै चिसोपन सुरु भयो कि भनेर पनि प्रति प्रश्न गरे। किनभने हर्क साम्पाङले पछिल्लो समय त्यो उहाँको त्यो पहिलाको जुन QRT भन्ने क्विक रेस्पोन्स टिम भन्ने होला होइन, त्यो टिमलाई चाहिँ विघटन गर्नुभएको अवस्थामा कतै न कतै प्रति प्रश्न चाहिँ त्यसरी पनि आइरहेका थिए र नि।
होइन, त्यो चाहिँ यसो हो, त्यो तपाईँको एउटा सन्दर्भसँग तपाईँ संयोगवश मिल्नु पुग्छ कि पार्टी भइसकेपछि जोसँग पनि तपाईँ धेर थोर मिल्छ कि त्यो कुराहरू।
ए अँ
तर मैले चाहिँ के भन्नु अघि नै प्रश्न भनिसकेँ, नेपालले अहिलेसम्म दुर्दशा भोगेको एकल निर्णय होइन, एउटा दलाली निर्णय होइन, एउटा आफ्नो समूहलाई मात्रै, आफ्नो पार्टीले मात्रै, व्यक्ति केन्द्रितको तपाईँलाई एउटा केन्द्रीकृत बनाएर निर्णय गर्यो हरेक राजनीतिकहरू। अब त्यो ढङ्गको हुनु हुँदैन है भन्ने मात्रै हो मेरो। कुनै पनि दलले होइन, पुरानोले पनि तपाईँको अब सतर्क भइसकेको अवस्था देखिन्छ अलिकति हिजो पहिलाको भन्दा। जसरी अहिले तपाईँको चाहिँ माओवादीको त्यो प्रचण्डको अग्रसरमा जुन मोर्चाबन्दी गरिँदैछ नि त, किनकि हिजो हामीले गल्ती गरेकै भनेर स्वीकारेको छ नि त, गगन थापाले पनि स्वीकारेको छ, प्रचण्डले पनि स्वीकारेकै छ देखिन्छ, केबीले पनि स्वीकारेको देखिन्छ नि त होइन र। भनेपछि अहिले तपाईँको चाहिँ ढिलो चाँडो अलिकति आत्मग्लानीको रूपमा रवि लामिछाने देखिन्छ, भित्री रूपमा आत्मग्लानी छ नि त हो। त्यसै गरेर जुन अहिले भन्नुपर्दा अहिले हाम्रो तपाईँको आम नागरिकको नजरमा विश्वासको केन्द्र त एक खालको जसले जे भने पनि बालेनजी जस्तै हाम्रो चाहिँ हर्क साम्पाङजी अध्यक्षज्यू र तपाईँको कुलमानजी हो नि त, तिनवटा पात्र विशेषता होइन, उहाँहरूले के गर्छ भन्नेमै छ नि त अहिले त। यो देश त उहाँहरूकै वरिपरि नजरले हेर्छ आम नागरिकले त, भने उहाँहरू जस्तो व्यक्तिले चाहिँ होइन आम नागरिकले बिचगौनी गरेर भूमिका व्यवहार गर्नु हुँदैन। मैले उदाहरण अघि दिइहालेँ, देश त्यत्रो द्वन्द्वमा जानु खोजिसक्दा पनि बालेन प्रधानमन्त्री भएर सदनमा 2 मिनट उपस्थित भएर एउटा सम्बोधन गर्न नसक्नु नगर्नु भनेको त यत्रो तपाईँ 3 करोड जनतालाई हेला नगरे होइन, अवहेलना गरे होइन, त्यो हो कि होइन भन्नु नि तपाईँ, होइन र? हो, देश अत्यन्तै सङ्कटपूर्ण छ।
हर्क साम्पाङ
कुनै पनि हिसाबमा मैले अघि नै यहाँ तपाईँले बारम्बार उठाइरहेको भने कुनै पनि चिज भावना भनेको चिज भनेको एकतर्फी हुन्छ कि अपराधीहरूलाई पनि भावनामा बगेर हामीले विचार गऱ्यो भने उसलाई पनि माया लाग्छ क्या। भावना भनेको त्यस्तो चिज हो क्या, हो कि होइन? होइन। अनि त्यस गरी त्यो भावनाले हामीले सङ्कीर्ण ढङ्गबाट व्यवहार गऱ्यो भनेदेखि हामी पनि तपाईँको त्यसमा के सधी जानुपर्ने हुन्छ क्या।
तपाईँको पार्टी श्रम संस्कृति पार्टीमा चाहिँ गुटबन्दी छ?
होइन, मैले गुटबन्दीको रूपमा म देखिँदैन, छैन, मेरो हिसाबमा छैन, मेरो व्यक्तिगत दृष्टिकोणमा। किन
अटेरीहरू पनि छन् त्यो पार्टीमा?
हजुर?
अध्यक्षको वा कार्यकारिणी समितिको निर्देशन नमान्ने अटेरी मान्छेहरू पनि छन् त्यहाँ?
अब त्यो म चाहिँ यो चाहिँ यस्तो भन्छु, जुन तपाईँको चाहिँ हरेक पार्टी भएपछि त तपाईँको चाहिँ केही व्यवहारिक रूपमा केही तपाईँ व्यक्ति विशेषको व्यवहारले गर्दाखेरि असन्तुष्टि हुने स्वाभाविक कुरा हो। तर मेरो चाहिँ के हो भनेदेखि असन्तुष्टि भनेको चाहिँ एजेन्डामा खोज्छु म, बुझ्नुभयो, उद्देश्यमा खोज्छु होइन। जब उद्देश्य र एजेन्डामा विमति छैन भनेदेखि म असन्तुष्टि मान्दिनँ, कुरा त्यहाँ हो। त्यसले अहिले हाम्रो पार्टीभित्र उद्देश्य र एजेन्डामा विमति छैन, त्यसो भएको कारण म विवाद म देख्दिनँ। सिर्फ के देख्छु त भने व्यक्ति विशेषको के व्यवहारहरूले गर्दाखेरि तपाईँको चाहिँ सानतिनो तपाईँको विवादहरू आउन सक्छ, त्यो म ठुलो मान्दिनँ खास चाहिँ।
खास के भइरहेछ श्रम संस्कृति पार्टीभित्र? अलिकति केही उचनिच तलमाथि जोड घटाउ नमिल्न थालेको हो कि?
मैले होइन जोड मैले अघि नै भनिहालेँ नि, पार्टीभित्र व्यक्ति विशेषको के व्यवहारिक पाटो र तपाईँको कार्यशैलीले गर्दाखेरि असहज हुन सक्दछ, त्यो उद्देश्य र तपाईँको एजेन्डासँग जोडिँदैन।
तपाईँको अध्यक्ष हर्क साम्पाङ चाहिँ पछिल्लो समय उहाँको 3-4वटा स्ट्याटस हेर्ने हो भने चाहिँ उहाँ अलिकति आफ्ना सङ्गठनभित्रका मान्छेहरू, सङ्गठकहरू वा विभिन्न कालखण्डमा उहाँलाई बोकेर हिँड्ने मान्छेहरू, व्यक्तिहरूप्रति चाहिँ असहिष्णु बन्नु भएको हो कि जस्तो देखिन्छ। आक्रामक शैलीमा उहाँले स्टेटस लेखिरहनु भएको छ, यदि यो मेरो निर्देशन मानिनस् भने चाहिँ तिमीहरूलाई सधैँको लागि बिदा गर्छु सम्मको उहाँको यो त एकदमै हगेहक मुते काट्छु टाइपको प्रश्न उहाँले गर्नु, त्यो प्रसङ्ग उहाँले निकाल्नु भएको छ। किनकि मान्छेले आफ्ना कुरा राख्न पाउनुपर्छ भन्ने म चाहिँ मान्यता राख्छु क्या।
एकदम एकदम एकदम
तपाईँले आफ्नो कुरा राख्नु पाउनु भएन भने चाहिँ तपाईँ निरङ्कुश शासनमा हुनुहुन्छ भन्ने हो। त्यही निरङ्कुश शासन हुनु हुँदैन भनेर तपाईँहरू लडेर आएको होला।
एकदम एकदम एकदम।
तपाईँको अध्यक्षज्यूले यस्तो खालको भूमिका किन खेलिदिइरहनु भएको छ? किनभने हिजो हर्क साम्पाङ एक्लै हुँदा चाहेर नचाहेर मान्छेहरू जोडिए होइन, हर्क साम्पाङलाई हर्क साम्पाङ बनाउनलाई पनि भूमिका खेले, अनि तिनैमाथि उहाँले फेरि पनि चाबुक चलाएको हो कि डन्डा चलाएको हो कि जस्तो देखिने क्या बाहिर बजारमा।
यो हजुरले अहिले राख्दै गरेको विषयमा मैले उहाँले कसरी त्यो स्ट्याटस लेख्नुभयो त्यो चाहिँ उहाँले नै बुझ्दछ होइन। निर्देशन कसले मान्यो कसले मानिराखेको छैन होइन, कसले चाहिँ पार्टी विरुद्धै तपाईँको चाहिँ एउटा लागि परेको छ होइन, त्यो चाहिँ चिज चाहिँ उहाँले विशेष जानकारी पाएर त्यो खालको स्ट्याटस लेखेको पनि हुनसक्दछ। यो विषयमा चाहिँ मैले तत्त मैले चाहिँ के भन्छ मसँग चाहिँ अलिकति त्यो हेक्का भएन, थाहा भएन। जस्तै
लोकतान्त्रिक पार्टीमा अन्तरसङ्घर्ष होइन, प्रतिस्पर्धा हुनु हुँदैन, हुनु पर्दैन।
त्यो त स्वाभाविक हुन्छ, एउटै शरीरभित्र दुःख र तपाईँको चाहिँ खुसी भने जस्तै एउटा भने जस्तै त पार्टी हो नि त, संस्था हो। मैले अघि नै भनिहालेँ पार्टीमा यो अहिले हाम्रो पार्टीमा झन् के चाहिँ देखिन्छ भन्दाखेरि असहमति अथवा अव्यवहार्य भने यहाँ त तपाईँको धेरै पार्टीबाट आएको साथीहरू हुनुहुन्छ होइन, कोही डेमोक्रेसीको धारबाट आएको छ, कोही कम्युनिस्टको धारबाट आएको छ, कोही पहिचानवादीको धारबाट आएको छ, कोही क्षेत्रीय जुन राजनीतिक धारबाट आएको छ नि त। यहाँ त तपाईँको व्यवहारिक रूपमा नमिलेको हुनसक्छ, केही विचारको रूपमा नमिलेको हुनसक्छ नि। त्यसलाई चाहिँ तपाईँको चाहिँ सही बौद्धिक पुऱ्याएर राजनीतिक बौद्धिक प्रयोग गरेर कूटनीतिक प्रयोग गरेर हामीले अगाडि डोराउनु पर्ने अवस्था चाहिँ हो होइन। तर यसमा चाहिँ नेतृत्वले कति ध्यान पुऱ्याउँछ भन्नेमा चाहिँ उहाँहरूमै भर पर्छ फेरि होइन। जस्तै अहिले केही असन्तुष्ट साथीहरू कोहीको छ भने अघि नै भने विचारमा हो कि एजेन्डामा हो कि उद्देश्यमा हो कि होइन, व्यक्तिगत व्यवहार कार्यशैलीमा हो कि, त्यो चाहिँ तत्त तपाईँको छुट्याएर तपाईँको चाहिँ निराकरण गर्नुपर्ने देखिन्छ। त्यसको को कतिसम्म कति हदसम्म तल गएर चाहिँ एउटा अनुसन्धान गरेर चाहिँ तपाईँको चाहिँ त्यो खालको निर्णय गर्नेतिर जुन अध्यक्षले अगाडि अवलम्बन गर्नुभएको छ एउटा बाहिरी सार्वजनिक रूपमा, त्यसले चाहिँ कता इङ्गित गर्दैछ कसलाई भन्ने कुरा चाहिँ त्यो सार रूपमा चाहिँ म पुगेको छैन उहाँले जुन राख्दै गरेको विषयमा चाहिँ। तर राख्नै पर्ने कुरा चाहिँ के हो भनेदेखि त्यसको तहगत वैचारिक अघि सैद्धान्तिक उद्देश्य एजेन्डा व्यक्तिको कार्यशैली त्यो चाहिँ तत्त्व छुट्याएर।
एउटा प्रश्न, अब यो तपाईँ सम्बन्धित पार्टीको दलको नेता भएको हुनाले यो प्रश्न मैले तपाईँलाई गर्छु, यसलाई तपाईँले मेन ढङ्गले उत्तर दिनु होला है। यो उत्तर मैले तपाईँबाट चाहेँ।
एकदम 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 एकदम।
तपाईँको अध्यक्षले एउटा गीत बनाउनु भएको छ, देश आफै बन्दैन गाली गर्दै अरूलाई, हातेमालो गरौँ सबै सच्याएर आफैलाई भनेर उहाँले एउटा गीत बनाउनु भएको छ।
हो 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 सबै एकदम।
तर त्यो गीतको बर्खिलाफमा अध्यक्ष आफैले काम गरे जस्तो तपाईँहरूलाई लाग्दैन?
व्यक्तिगत रूपमा मैले अहिलेसम्म हेर्दाखेरि चाहिँ उहाँको व्यवहार चाहिँ के मैले देखिन्छ भने उहाँ विशुद्ध तपाईँको चाहिँ व्यवहारिक त अर्ग्यानिक भएर आउनु भएको छ कि हामी मैले यहाँ सुन।
अर्ग्यानिक पनि कति हुने भन्ने होला नि त। सुन्नु न, जस्तै मैले तपाईँलाई भन्नु खोजेँ, अर्ग्यानिक पनि कति हुने भन्ने होला नि त। मैले तपाईँलाई भन्ने कुरा चाहिँ के हो, मैले सोध्न जोड्न खोजेको कहाँ चाहिँ भने, सानो कुनै एउटा टिकटक युजरले एउटा कुरा भन्यो अनि उहाँले चाहिँ त्यो व्यक्तिलाई पनि उत्तर दिइरहनु भएको हुन्छ होइन, गाली नै, त्यो गाली त नभनौँ, उत्तर दिइरहनु भएको हुन्छ। हुन त त्यो जो युजर भए पनि ऊ पनि एउटा व्यक्ति त हो, भोटर्स त हो, जनता त नागरिक त हो। अर्को केही पत्रकारहरूले उहाँको विषयमा फरक धार, किन मान्छेले त फरक धार त राख्न पाउँछ नि त। मैले जनजित तामाङलाई मन पराउनु नै पर्छ भन्ने छैन क्या।
छैन छैन,
जनजित तामाङको जुङ्गा किन पाल्या भनेर मैले प्रश्न गर्न पाउँछु नि, पाउँदिनँ?
पाउँछ छ
किन तपाईँले पाल्या छ, त्यसको उत्तर तपाईँसँग होला फल है।
एकदम एकदम एकदम।
यद्यपि त्यो तपाईँको शरीर र तपाईँको स्वतन्त्रताभित्र पर्ने कुरा हो।
हो हो हो।
कसैले उहाँको बारेमा प्रश्न गर्यो भने चाहिँ उहाँ आफै त्यो गीतको भावभन्दा बाहिर गएर प्रतिवादमा ओर्लिएको उत्रिएको देख्छु क्या म।
त्यो चाहिँ यसो छ हजुरले ठ्याक्कै भन्नु, त्यो चाहिँ मान्छेको व्यक्तिको गुण र स्वभाव हुँदो रहेछ होइन। अब व्यक्तिको त्यो स्वभावलाई बाहिर कतिसम्म लाने भनेको कुरा चाहिँ स्वयं उहाँमा भर पर्ने, अलिकति बुझ्नुपर्ने कुरा हो यो विषयमा जो नितान्त। किन भन्दाखेरि उहाँ कुन लेभलमा हुनुहुन्छ अहिले, जस्तै जनजित तामाङ कुन ठाउँमा छ र कुन अवस्थामा बोल्ने कार्यशैली स्वभाव देखाउने भनेर ममा पनि हुन्छ नि त तत् होइन। त्यो भित्र चाहिँ भएन कि भन्ने आम केही नागरिकहरूको एउटा भनौँ न प्रश्न भन्ने मैले बुझिन्छ। अब त्यो प्रश्नहरू कति जायज छ कति चाहिँ तपाईँको चाहिँ जायज छैन भन्ने कुरा उहाँले निर्णय गर्ने हो नि, अध्यक्षजीले निर्णय गर्ने कुरा हो। सायद उहाँलाई ती तपाईँको प्रश्नप्रति मैले चाहिँ जसरी भए नि प्रश्नको उत्तर दिनुपर्छ भने उहाँको स्वभावले, उहाँको स्वविवेकले जुन बुझेर उहाँले त्यो खालको गरेको देख्छु होइन। त्यो उपयुक्त छ छैन भन्ने कुरो त आम नागरिकबाट टिका टिप्पणी भइरहेछ नि त, त्यसले उहाँले मनन गर्ने कुरा हो। तर व्यक्तिगत रूपमा मैले भन्नै पर्दाखेरि चाहिँ एउटा धैर्यतापूर्वक अलिकति चाहिँ तपाईँको प्रश्नप्रति चाहिँ हामीले के भन्छ धैर्यतापूर्वक एउटा आफ्नो कार्यशैलीहरू प्रस्तुत हुनुपर्छ कि भन्ने चाहिँ मेरो मान्यता चाहिँ हो व्यक्तिगत रूपमा चाहिँ।
तपाईँलाई लाग्दैन जनजित तामाङको पालो चाहिँ स्टेटसबाट फालिने दिन कहिले हो भनेर? किन तपाईँ त अलिकति आलोचनात्मक चेत राख्नुहुन्छ जस्तो लाग्छ क्या मलाई।
यसो छ मेरो त आलोचना
किन तपाईँले विभिन्न अन्तर्वार्ताहरूमा, हामीसँगै अन्तर्वार्तामा पनि तपाईँले के भन्नुभएको छ भने, मैले चाहिँ बार बार मेरो जीवनकालमा पहिलोचोटि माटोलाई भोट हालेँ भने तपाईँले भन्नुभएको छ क्या, होइन?
सत्य कुरा हो त यो त।
तपाईँले माटोलाई भोट हाल्नु भएको छ।
मैले फर्स्टचोटि कुनै पनि दललाई भोट हालेको थिएन। मैले राजनीति गरेको लगभग 22-23 वर्ष भयो, कुनै पनि दललाई भोट हालेको होइन। भोट हालेको मैले यही माटोलाई मात्रै हो। जुन अर्को कुरो तपाईँलाई स्ट्याटसबाटै तपाईँले कतै ऊ त गर्दैन, हजुरले जुन प्रश्न गर्नुभयो मलाई त्योप्रति कुनै तपाईँको चाहिँ ऊ छैन। उहाँले अहिले भर्खर जे गरेर जसो गरे भयो भने मलाई यहाँ तपाईँको पद पाउनको लागि त्यो तपाईँको अनेक तपाईँको लोभ लालच राखेर आएको नि होइन। म त एउटा सन्यासीमा गइसकेको व्यक्ति हो एक हिसाबमा, तपाईँलाई थाहा छँदैछ होइन। 2-4 वर्ष यो पार्टीलाई केही तपाईँको चाहिँ आफूले सकेको बुझेको जानेको होइन चाहिँ तपाईँको चाहिँ एउटा उ गरिदिउँ भनेर मात्रै म तपाईँको चाहिँ अगाडि बढेको अवस्था हो। अब रह्यो कुरो उहाँले स्ट्याटसमा हुन्छ कि अथवा विधान बमोजिम हुन्छ कि जो गर्छ उहाँको स्वेच्छा कुरा हो होइन।
ए तपाईँलाई डर छैन?
मलाई त्योप्रति डर छैन। म त के हो भनेदेखि उहाँले काम लाग्नेसम्म राख्नुहुन्छ, काम नलाग्ने हजुरको चाहिँ यसो मलाई नै समस्या भयो है अध्यक्ष बस्नको लागि, के अरे अध्यक्षले भनेको अलिकति ऊ भयो, मलाई नै असहज जस्तो परिस्थिति भयो भन्ने खालको मुखैमा भन्ने पनि कानैमा भन्दै पनि फोनबाट भन्दै पनि म चाहिँ तपाईँको चाहिँ एक खालको स्वेच्छामा आफू तपाईँको भन्ने कुरा हो। म कसैलाई यहाँ पद हत्याउनुको लागि पद लिनकै लागि तपाईँको केही सुविधा पाउँछ भन्ने मेरो आश्रय त्यो कुनै पनि होइन।
तपाईँ बागमती प्रदेशको इन्चार्ज पनि हुनुहुन्छ होइन? तपाईँको पार्टीले बागमती प्रदेशका सबै पालिका तथा जिल्लाहरूमा आफ्नो सङ्गठन बनायो, के छ? स्थानीय चुनाव त स्थानीय चुनाव अब नजिकै छ।
सबै जिल्ला, यसो छ, सबै जिल्ला चाहिँ पुगेकै छ, धेरैवटा जिल्ला गठन गरिसकेको छ।
हजुर।
बाँकी गाउँपालिका र तपाईँ नगरपालिका कति भयो त्यसको डाटा चाहिँ सङ्कलन हुँदैछ,
ए भने चाहिँ अहिले तपाईँको सङ्गठन विस्तार चाहिँ तीव्र रूपमा।
तीव्र रूपमा भइरहेको छ। अब
अघिल्लो हप्ता देशैभरि चाहिँ तपाईँहरूको श्रमदान स्थगित गरियो अघिल्लो यो विगत शनिबार होइन, आज बुधबार, आज मङ्गलबार हो होइन? देशैभरिको तपाईँहरूको त्यो सङ्गठन चाहिँ स्थगित गरियो, किन?
स्थगित हो। यो बिचमा अलिकति परिस्थिति सङ्कटपूर्ण भएको होइन, कतै आवेग आक्रोशमा त्यस्तै षड्यन्त्रपूर्ण योजनाबद्ध तरिकाले के घटना घट्न सक्ला कि भनेर चाहिँ एक खालको स्थगित गरेको हो। जस्तै कि अब माइती घरमा हाम्रो महासचिव आर्यनजीप्रति जुन तरिकाको एउटा चाहिँ ऊ भयो होइन, त्यो तरिकाको व्यवहार, त्यो सँगसँगै सिधै तपाईँ अध्यक्षप्रति जुन जनकपुरमा जुन घटना हुन पुग्यो, त्यो सँगै 2 दिन पछाडि जुन तपाईँको हाम्रो अध्यक्षज्यूकै सुनसरीमै जुन तपाईँको चाहिँ देवगञ्ज ठाउँमा राति बत्ती निभाएर घटना घटायो, त्यसको राति नै बिहान तपाईँको 3-4 बजीतिर फेरि तपाईँको चाहिँ विजयपुरमा होइन चिन्डोलाई जुन तपाईँको उखालेर पछार्ने काम गर्यो। यो घटनाहरूले के देखायो भनेदेखि विशुद्ध योजनाबद्ध तरिकाले श्रम संसदीय पार्टीप्रति प्रहार गरेको हो भन्ने कुरो पुष्टि हुन्छ क्या, जसले जे भन्यो भने होइन। त्यसले
किन प्रहार गर्नुपर्ने तपाईँको पार्टीलाई?
यहाँ सुन्नु न, अब यो जुन घटनाक्रमले त्यही देखाउँछ नि त, जबरजस्त के। जसरी तपाईँको त्यो अब म अन्य समुदायप्रति धर्मप्रति मेरो सम्मान छ, जुन त्यो समुदाय धर्मको खोल ओढेर कसैको गोटी बन्नु भएन क्या।
तपाईँ आफै पनि एउटा धार्मिक प्लिज प्लिज प्लिज।
यहाँ सुन्नु न, म अलिकति म टुङ्गाउँछु, यो टुङ्गाउँछु। किन भनेदेखि जुन देवगञ्जकै घटनालाई लिएर हेर्नुहोस् न, त्योभन्दा अगाडि राजसभाकै नेतृत्वहरू रहेछ नि एक खालको त होइन, मिडियामा आयो त छ्यापछ्याप्ती होइन र। जस्तै आफै तपाईँको चाहिँ धामी आफै बिरामी भूमिका भन्ने कुरो त आम मिडियामा आयो त आएन होइन। त्यसले के जनाउँछ? जस्तै अहिले हिजो भर्खर अस्तिको दिन दुर्गा प्रसाई पक्राउ खायो नि, त्यही घटनालाई बाहिर ल्याएर जुन मिडियामा राख्दाखेरि होइन र, यो देशलाई हिन्दू राज्य बनाउनै पर्छ भनेर ठेक्का लिएर हिँडेको त दुर्गा प्रसाई, अर्को हिन्दू सम्राटको नाममा खडा गरेर जुन तपाईँको राजसभाकै तपाईँको चाहिँ लिडर एउटा तपाईँको शुभचिन्तक कार्यकर्ताहरू भन्ने कुरा आएन मिडियामा, आएन त। यसले के जनाउँछ भनेदेखि त्यही समूहबाट चाहिँ तपाईँको चाहिँ अध्यक्षज्यूप्रति जुन तपाईँको यो जनकपुरमा
तर त्यो आन्दोलनले, म तपाईँको अध्यक्ष र जनकपुरमा आउँछु कि त्यो आन्दोलनले चाहिँ जबरजस्त रूपमा के स्थापित गर्ने प्रयास गरिरहेको छ भने जुन संविधान 72मा जारी भयो त्यो जारी संविधानले चाहिँ यो देशलाई पूर्ण धर्मनिरपेक्ष, समावेशी तथा समानुपातिक प्रणालीलाई स्थापित गर्ने मेन लाइनमा गएको संविधानलाई नै चुनौती दिने गरी हिन्दू राष्ट्र चाहिँ पुनर्बहाली गर्ने भन्ने खालको त्यो आन्दोलनको पर्याय निष्कर्ष चाहिँ देखिन्छ क्या, होइन?
एकदम एकदम यसो यहीँनिर यहाँ मैले यहाँ अब तपाईँले एउटा कोणबाट, मैले त दुईवटा कोणबाट हेरेको, दुईवटा तिनवटा छ यहाँ हिन्दू भन्ने नाममा अड्किएको। एउटा विशुद्ध दुर्गा प्रसाईको तपाईँको चाहिँ समूह बुझ्नु होला। अहिले जुन तपाईँको देवगञ्जमा घटना घट्यो जुन तरिकाले, त्यो एउटा हिन्दू समूह दुईवटा बुझ्नुभयो। अर्को तपाईँको चाहिँ अर्ग्यानिक नेपाली सनातन भनेर आफूले चिनाउन खोज्दैछ अहिले, वैदिक भनेर होइन, उहाँहरू पनि हिन्दू नै भन्नुहुन्थ्यो नि त।
कति भयो?
नेपालमा तिन खालको हिन्दू देख्छु कि म हो। एउटा राजसभा अन्तर्गतको हिन्दू जस्तै देवगञ्जको घटना, एउटा तपाईँको दुर्गा प्रसाई अन्तर्गतको हिन्दू, एउटा नेपालभित्रकै तपाईँको चाहिँ अर्ग्यानिक हिन्दू। नेपालभित्रकै अर्ग्यानिक हिन्दूले द्वन्द्व चाहँदैन, कुरो बुझ्नु होइन कहिले
नेभर, कहिले पनि। जसले ओमकार भन्ने
ओमकार भन्छ, नेपालभित्रकै अर्ग्यानिक हिन्दूले द्वन्द्व चाहेको छैन, कुरो बुझ्नु।
यो द्वन्द्व चाहने चाहिँ को रहेछन्?
अब सिधै कुरो जुन तपाईँको दुर्गा प्रसाईले उठाएर तपाईँको नेपाललाई इन्डियाकै प्रान्त बनाए पनि फरक पर्दैन, 50,000 मोटरसाइकल पाउँछ भनेर जुन अराजकता राष्ट्रद्रोही अभिव्यक्ति दिने एउटा दुर्गा प्रसाईको टोली, एउटा अहिले तपाईँको चाहिँ हरियो सर्पभित्र तपाईँ के हरियो घाँसभित्र हरियो सर्पको खेल खेल्ने राजसभाभित्रकै केही समूह भनौँ। अहिले हिन्दू सम्राटको नाम भनौँ, जेसको नाम भनौँ, अब हिन्दूको बदनाम गर्यो राम्रो गर्यो उहाँहरूले हिसाब गर्ला भोलिको दिनमा, कालखण्डले बताउँछ भोलि त्यो उपलब्धिमूलक थियो या क्षतिमूलक भयो, उहाँले हिसाब गर्ला होइन।
कालखण्डले बताउला त्यो।
तर परिस्थिति त जटिल बनायो नि त।
भनेपछि नेपालमा कुन खालको हिन्दू रहेछ, तिन खालको रहेछ कि छैन रहेछ त? प्रश्न देखियो नि त। अर्ग्यानिक नेपाली हिन्दूले द्वन्द्व चाहँदैन कहिले पनि।
कहिले पनि, कहिले पनि।
अनि तपाईँको चाहिँ
जसरी यो समाज मिलेर बसेको छ होइन, त्यो चाहिँ वास्तवमा हिजो संसारले नेपाललाई उदाहरणको रूपमा लिन्थ्यो क्या।
बसिएको छ त्यसरी बस्न चाहन्छ। एकदम एकदम एकदम।
यो समाजको मोरालिटी, सोसाइटीको जुन लाइफ स्टाइल होइन, धेरैको निम्ति यो चाहिँ एउटा उदाहरण पनि थियो।
अब यहाँ सुन्नुहोस्, अब धेरै धर्मगुरुहरूले हामी हिन्दू होइन भनेर मिडियामा छ्यापछ्याप्दै आइसकेको छ होइन। जस्तै तपाईँको 3-4 चोटि लगभग प्रधानमन्त्री भएको केपी ओलीले हामी हिन्दू होइन भनेर प्रधानमन्त्री काल भएको बेला भनिसकेको छ, हो कि होइन? होइन, हिन्दू भने कहिलेदेखि भनेर त स्वयं त केपी ओलीले भने हो नि त। यदि तर यहाँ
होइन, वैदिक सनातनका कुरा गर्छन्, अब हिन्दू धर्म भनेर फेरि हिन्दू भन्ने शब्दलाई नै यदि पर्यायवाची बनाएर तपाईँ र मैले छलफल गर्ने हो भने त हिन्दू भन्ने शब्दको अपभ्रंश चाहिँ सिन्धु भन्ने शब्दको अपभ्रंश चाहिँ हिन्दू हो भनेर भन्ने एउटा प्रचलन त छ।
एकदम
यद्यपि यो हामीले यसरी प्रति प्रश्न गर्दै गर्दाखेरि हाम्रो प्रश्नले सम्बन्धित समुदाय, सम्बन्धित आस्थावान साथीहरूलाई ठेस नपुगोस्, यो हाम्रो फेरि पनि स्पष्टोक्ति वा स्वीकारोक्ति होइन, हामी यो गर्छौँ।
ठेस नपुगोस्, ठेस हामी त्यो एकदम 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 एकदम
किनकि हाम्रो यो प्रश्नहरू हामीले गरिरहेका कुनै पनि टिका टिप्पणीले कुनै पनि समुदाय वा सम्प्रदायलाई असर पुग्नु हुँदैन, यो हामीले भन्दैछौँ।
हस्, नपरोस् नपरोस्।
हजुर, तपाईँ भन्दै हुनुहुन्थ्यो, अलिकति फेरि पनि कन्टिन्यू गर्नुहोस् त।
यसमा चाहिँ मैले के भन्नु खोजेँ भने जुन तपाईँको केपी ओलीले जुन 3 चोटि प्रधानमन्त्री भइसकेको व्यक्तिले हामी हिन्दू होइन भनेर उहाँले बोलिसकेको अवस्था, यो त मैले बोले होइन होइन, विभिन्न धार्मिक गुरुहरूले पनि बोलिसकेको अवस्था छ होइन। भनेपछि मैले अघि नै भनेको 3 भागमा विभाजित देखिन्छ हिन्दूहरू भन्नु खोजेको। एउटा दुर्गा प्रसाईजीले होइन, जस्तो देवगञ्जको घटनालाई स्वीकारे नि उहाँले त।
दुर्गा प्रसाईलाई अलिकति तपाईँ र म छलफल गरौँ न ल, किनभने हिजो चाहिँ तपाईँको अध्यक्षले दुर्गा प्रसाईको बारेमा अलिकति फरक टिप्पणी गर्नुभयो क्या। जैसे म पक्राउ परिसकेपछि भेडेटारको पानीसँग तुलना मौसमसँग तुलना गर्दै त्यो पक्राउ पर्नु र निस्किनु चाहिँ त्यो, किनकि भेडेटारको मौसमसँग म पनि परिचित छु क्या, त्यो एकछिनमा पानी पर्छ, एकछिन घाम लाग्छ, एकछिन हुस्सु लाग्छ, त्यो फरक प्रकृति छ त्यहाँनिर।
एकदम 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 एकछिन एकदम एकदम सत्य हो, सत्य हो, म नि पुगेको छु।
किनभने त्यो करिब 1600 मिटर जति माथि छ समुद्री सतहबाट, धरानबाट ठ्याक्कै 16 किलोमिटर माथि जाँदाखेरि पुगिने ठाउँ क्या त्यो।
एकदम एकदम एकदम।
अनि त्यहाँको त्यो वातावरणसँग चाहिँ उहाँले दुर्गा प्रसाईको पक्राउलाई चाहिँ तुलना गरेर लेख्नुभयो। अनि अर्को उहाँले दुर्गा प्रसाईप्रति अलिक आक्रामक भएको हो कि जस्तो देखिन्छ। हुन त अब तपाईँको अध्यक्ष कोसँग आक्रामक हुन्छन् र कोषलाई फेरि पनि आफ्नो नजिकै ल्याएर छलफल गर्न थाल्छन्, त्यो भन्न सकिँदैन। पछिल्लो समय उहाँको त्यो व्यवहारले त्यो देखाइरहेको छ। यसको मतलब उहाँलाई हामीले यो फेरि पनि टिप्पणी गर्दै गर्दाखेरि हामीलाई फेरि पनि स्टेटस लेख्न बेर लाउनु हुँदैन, म त एकदम डर लाग्छ, किनभने होइन के हो खास भन्नुहोस् त, दुर्गा प्रसाईप्रति तपाईँहरू किन असहिष्णु बन्न थाले?
होइन, आशा त त्यस्तो यसो हो, उहाँको मैले स्ट्याटस ठ्याक्कै मैले हेरेन त्यो सम्बन्धी ठ्याक्कै भन्नुपर्दा कि अब उहाँले त्यहाँ के भनेर सम्बोधन गरेर लेख्नुभयो त्यो चाहिँ अलिकति मैले बुझिनँ होइन। जे होस् अहिलेको अवस्थामा दुर्गा प्रसाईजीले गर्दै गरेको व्यवहार, राज्यले उप्रति गरेको व्यवहारमा चाहिँ अब अध्यक्षजीको केही होला, अब त्योप्रति इङ्गित हुन पाउँछ, पाउँछ
असहमतिहरू त हुन पाए नि, असहमति राख्न पायो, किनभने हर्क साम्पाङ चाहिँ अहिले सिर्फ रेभुलेसन मात्रै छैनन् उनी चाहिँ अहिले एउटा दलको, कुनै दलको जिम्मेवार, दलको जिम्मेवार नेता पनि छन् नि त उनी।
एकदम एकदम छन् व्यक्ति एकदम एकदम
अनि उनीप्रति आशा र प्रति प्रश्न त्यति नै रहन्छ, जति आशा गरिन्छ त्यति नै आशा पुरा नभएपछि नै अर्को प्रश्न आउने त हो होइन, प्रश्न र प्रति प्रश्न त हुने त हो, होइन त?
एकदम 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 त्यति नै आउने हो। हो हो एकदम एकदम।